एकचोटि नाच्थ्यो त भाइ। यस्तो खतरा डान्सर छ क्या मेरो साथी चाहिँ। यहाँको गेट चाहिँ यस्तो दामी छ, यहाँभित्र यस्तो राम्रो छ होइन। लु है त अब challenge.
किधर उड़ गया अरे 10 रुपया।
Hello guys, welcome to my new video. यहाँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हामी जाँदैछौँ साथी र म उसको घर, साथीको घर। साथीको घर चाहिँ गारामुनि हो। हामी चाहिँ साइकलमा जाँदैछौँ। झन्डै आधी घन्टा 45 मिनटमा पुग्छौँ होला। 4-5 वटा हिँडिसकेका छौँ होइन। जाडो जाडो मौसम छ, घाम लागे तापनि। साथी चाहिँ यस्तो देखिन्छ साइकल कुदाउँदा। यो भिडियो चाहिँ भोलि मात्रै हाल्नेछु म, होइन आज अर्को भिडियो दिनमा एउटा मात्रै हाल्नुपर्छ। त्यही बेलुका 7 देखि 8 बजीभित्रमा एउटा भिडियो आउनेछ। त्यो चाहिँ भोलि साथीहरूको घरमा के के भयो, कसो कसो भयो सब देखाउनेछु होइन। बेलुकाको खाजा खाइ, बेलुका कति 4 बज्ने आँटो होला। हामीले चाहिँ दिउँसो खाजा खाइवरी अब बेलुकाको भात चाहिँ वहीँ तल खाने गरी हिँडेका छौँ। हामी चाहिँ अहिले सैनिक मोड पुग्यौँ होइन। बिप्ता बजारदेखि तलतिर आँखा हस्पिटल पुग्न आँट्यौँ। अब चाहिँ 10 मिनटमा जति मान्छे पुगिन्छ होला। यो यहाँ चाहिँ बाटो राम्रो छ, यो भद्रपुर जाने रोड हो होइन। अब यहाँबाट चाहिँ हामी यता मोड्छौँ। अब हामी एकछिनमा चाहिँ साथी र म हात छोडेर कुदाउँछौँ, कसले जित्छ है त हेर्नु ल। यहाँ चाहिँ आँखा हस्पिटल छ। यहाँको आँखा हस्पिटल चाहिँ देख्दा चाहिँ राम्रो छ है, बाहिरबाट हेर्दाखेरि बाहिरी बिल्डिङहरू पनि राम्रो छ होइन। यता चस्मा दोकानहरू धेरै छन्। हस्पिटल आइसकेको छ, यहाँ अटोहरू छन्। यहाँको गेट चाहिँ यस्तो दामी छ, यहाँभित्र यस्तो राम्रो छ होइन। सबै सल्लाहहरू, फुलहरू, दामी दामी बिल्डिङहरू छन् होइन। अब चाहिँ हामी साथी अगाडिको, अब हामी चाहिँ हात छोडेर कुदाउँछौँ। अहिले हात छोडेर कुदाउँदैछ। लु है त अब च्यालेन्ज,
किधर उड़ गया अरे 10 रुपया।
च्यालेन्ज। अलि अगाडि आइज, अगाडि।
10 रुपया नि हरायो।
कहाँ गयो
खोइ कहाँ खस्यो?
मलाई थाहा छैन,
बाटोमा खसेन उता।
ठोकिन्छ होला। म एकचोटि यहाँ साइकल किन्ने बित्तिकै यहाँनिर लडिरहेको छु क्या, दुई हात छोडेर कुदाउँदा हुँदाखेरि हात पक्रियो, च्यालेन्ज खतम, सक्यो, मैले जितेँ। अब म पनि हात पक्रेर कुदाउँछु, अलि लडिन सकिन्छ। सो गाइस, हामी चाहिँ फाइनल्ली गारामुनि चोक आइपुगेका छौँ। जाँदाखेरि
पक्रिने पर एउटा आउँदैछ ब्रेक।
कच्ची छ होइन, त्यहाँसम्म पिच थियो। अब यो गारामुनि चोकदेखि चाहिँ हामी
अरे
राइट कि लेफ्ट भन्छ यसलाई, दाहिनेतिर लाग्नेछौँ। राइटतिर छिर्नेछौँ। यहाँदेखि चाहिँ पर अटो आउँदैछ, अटोलाई म जित्नेछु। मेरो चाहिँ ब्याट्री लो पनि भइसकेको छ। आम्मामा, यहाँ चाहिँ आज बजार लाग्दैछ। यहाँ चाहिँ बजार लाग्ने ठाउँ छ, मान्छेहरू छन्। हामी चाहिँ अब को 3 मिनटभित्र घर पुग्नेछौँ। यहाँ कपडा पसलहरू, सब्जी पसलहरू, किराना पसलहरू धेरै थोक रहेको छ होइन।
अब हामी 3 मिनटमा चाहिँ फाइनली घर पुग्नेछौँ। अगाडि जाँदा यहाँबाट पनि हामी गारामानचोकबाट भित्र छिर्यौँ। अब यहाँबाट दुईवटा बाटो छ, एउटा ब्लक लगाएको बाटो, एउटा पिच बाटो। हामी चाहिँ यहाँबाट पिच बाटो जान्छौँ। यो क्षेत्रमा चाहिँ फ्याक्ट्रीहरू धेरै छ होइन, व्यवसायहरू, उद्योग धन्दाहरू। तोरी फल फुल्ने सिजन र अहिले तोरी मजाले फुलेको छ। बाख्राहरू धेरै धेरै चरेका छन्। बेलुकाको समय भएको छ। अब झन्डै हामी आधी घन्टा भयो होला हिँडेको, आधी घन्टामा चाहिँ आइपुगिँदो रहेछ। फाइनली हामी चाहिँ घर आइपुग्न आँट्यौँ। हामी यो कलपट तरेर उतापट्टि जाँदाखेरि थर्ड घर चाहिँ साथीको घर हो। घरमा चाहिँ आमा र काका हुनुहुन्छ। साथीको घर चाहिँ त्यही 5 थर हो। यहाँ चाहिँ हजुरआमा अनि काका हुनुहुन्छ। सेकेन्ड घर यहाँ पछाडि छ। फाइनली हामी आइपुग्यौँ।
घरमा चाहिँ हजुरआमा मात्रै हुनुहुँदो रहेछ, अनि हजुरआमा एकजना अनि अर्को को मान्छे पनि हुनुहुँदो रहेछ, अनि उहाँको छोरी पनि हुनुहुँदो रहेछ, को गाउँको आउनुभएको रहेछ।
यसको प्रतिभा देख्नुभयो भने त छक्कै पर्नुहुन्छ। एकचोटि प्रतिभा देखाइदियो त तेरो। यस्तो खालको प्रतिभा छ उसको। अनि हामी चाहिँ यहाँ आज पवनको घरमा आइपुगेका छौँ होइन। एउटा भेट्यौँ क्या, एउटा भ्लग बनाउने, अनि त्यही भ्लग बनाउनेबाट बनाउँदैछौँ। अहिले चाहिँ कमेडी भएको छ। अहिले चाहिँ यस्तो एउटा हात समाउने छ क्या, अनि त्यसले बनाएको हामीले चाहिँ होइन। अब हामी चाहिँ अझ भात खाने बेला हुँदैछ। यस्तै छ साथीहरू, नमस्कार। एकचोटि नाच्थ्यो त भाइ। यस्तो खतरा डान्सर छ क्या मेरो साथी चाहिँ। कतै कतै तपाईँहरूले मेला महोत्सव लाउनु भएको छ भने चाहिँ।
सो गाइज, आज चाहिँ हामी अब फर्किन आँटेको, बिहान भात खाइयो अनि अब फर्किने होइन हामी। यस्तै छ। अब साइकल यहाँ छ एउटा, एउटा बाहिर छ। अनि अब हामी चाहिँ फर्किने। जुन पो भएको रहेछ त। म कस्तो देखेको छु। अब साइकलमा फेरि जाने, कोठा जाने, अब जाने बेला भयो। लुगा सुगा धुनु छ होइन।
अहिले हामी चाहिँ कोठामा आइपुग्यौँ। हाम्रो एउटा भाइ छ यहीँ, भर्खर उठ्दैछ, पदम पनि छ।
अनि हाम्रो यो भिडियोलाई पनि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्।
ऊ माथि हुन्छ।
फेरि अर्को भिडियोमा भेट्नेछौँ, धन्यवाद।
प्लिज सब्सक्राइबलाई च्यानल गरिदिनुहोस्।
यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सब्सक्राइबलाई च्यानल होइन, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्।
यहाँ। भनेर।
अर्को भिडियोमा भेट्नेछौँ, धन्यवाद।